प्राय यो रोग लागेको बच्चाहरू चाहिँ 20 देखि 25 वर्षभन्दा बढी बाँच्दैनन्। मुटु र फोक्सोको कारणले गर्दा उनीहरूको डेथ हुन्छ सरी भनेर भन्नुभएको छ हैन।
यो कसलाई पर्छ वंशानुगत? तपाईँको बाउ आमा कुन हाँगाबाट आउनुभयो, आमा कुन हाँगाबाट आउनुभयो, बुवा कुन हाँगा, आमा बाउ कुन, त्यो त कसैलाई पनि पर्न सक्छ। यो आज हामीलाई पर्यो, भोलि तपाईँको परिवारमा कसै पनि पर्न सक्छ, थाहा नपाउन्जेल मात्रै हो।
सुरुमा मैले गीत गाउँदाखेरि मलाई बिल्डिङहरू ठुलो लाग्थ्यो, देशहरू ठुलो लाग्थ्यो, तर आजकल मलाई चाहिँ देश ठुलो हो, देशभित्रको मान्छे ठुलो हो, मान्छेले मान्छेलाई बचाउनु पर्छ भन्ने सत्य कुरो त्यो जस्तो लाग्छ।
एकजना लियाम थापा, जसको यहाँले फोटो देख्नु भएको छ, लियाम थापा निर्जला सिग्देलको छोरा हुनुहुन्छ। निर्जलाको श्रीमान, लियामको बाबा र लियाम अहिले अस्ट्रेलियामा हुनुहुन्छ। निर्जला आजको यो प्रेस मिटको लागि हिजो मात्र अस्ट्रेलिया आउनुभएको र पर्सि फर्किँदै हुनुहुन्छ। कति इम्पोर्टेन्स दिएर आउनु भएको छ भन्ने कुरा यसबाट बुझिन्छ। र हामीले तीनवटा उद्देश्य राखेर यो क्याम्पेन सुरु गर्दैछौँ। एउटा उद्देश्य लियामको लागि फन्ड कलेक्सन, एकदमै एक्सपेन्सिभ छ यो, हामीले ग्लोबल्ली नै गो फन्ड मी स्टार्ट गर्ने भन्ने प्लान गरेका छौँ। अर्को चाहिँ के भने यो विषयमा अवेरनेस नै, चेतना नै भएन, त्यस कारणले गर्दा धेरै बालबालिकाहरूको समस्या भयो। त्यस कारणले गर्दाखेरि चेतना प्रवाह पनि गरौँ भनेर आज यो मस्कुलर डिस्ट्रोफी फाउन्डेसनको अध्यक्षज्यूलाई पनि हामीले रिक्वेस्ट गरेर यहाँ डाकेका हौँ, यो विषयमा चेतना प्रवाह गरौँ, दोस्रो उद्देश्य। तेस्रो उद्देश्य भनेको संसारभरिका नेपालीहरूलाई जोड्न जोडिन कुनै कुनै बहाना त चाहियो नि त। त्यस क्रममा मस्कुलर डिस्ट्रोफीको यो लियाम थापाको क्याम्पेन स्टार्ट गरेर हामी चाहिँ अब एउटा नेपालीहरूलाई जोडौँ भन्ने हाम्रो एउटा उद्देश्य पनि हो। निर्जलाबाटै यो के हो भन्ने कुरा निर्जलाले सुरुमा अलिकति भन्नुहुन्छ लियामको।
नमस्ते सबैजनालाई। मेरो नाम निर्जला, मेरो बाबु चाहिँ लियाम। हामी आजभन्दा 8 वर्ष अगाडि अस्ट्रेलिया गएको थियौँ, म, मेरो हस्बेन्ड अनि बाबु अहिले 2.5 वर्षको हुन लाग्यो। सबै नर्मलै थियो। बाबुलाई समस्या छ भनेर पनि त्यस्तो अहिलेसम्म के पनि छैन, सबै कुरा राम्रै चलिरहेको थियो होइन। अब लाइफ भनेको एकदम अनसर्टन हुँदो रहेछ, हामीलाई थाहा हुँदैन आज के हुन्छ भोलि के हुन्छ। अब सबै कुरा नर्मल भइरहेको हाम्रो फ्यामिली। आज म हजुरहरूको अगाडि आएर मेरो आफ्नो कथा भन्दैछु होइन। बाबु 81 7-8 महिना अगाडिको कुरा हो, 81 बडीमा यस्तै ऱ्यासेसहरू आयो, के भयो कसो भयो भनेर एकदम धेरै इन्भेस्टिगेसनहरू गर्दाखेरि चाहिँ बाबुलाई चाहिँ एकदम रियर खालको जेनेटिक डिजिज, वंशानुगत रोग भन्छ। तर कुनै कुनै वंशानुगत रोगहरू चाहिँ वंशबाट नआएर यसै जेनेटिक म्युटेसन भएर पनि आउँदो रहेछ। बाबुको केसमा चाहिँ त्यस्तै भएछ। यसको नाम चाहिँ ड्युचेन मस्कुलर डिस्ट्रोफी हो। त्यो भनेको चाहिँ 5000 छोरा बच्चामध्ये एउटा बच्चालाई लाग्ने रहेछ। रियर भन्दा पनि आजकल चाहिँ एकदम कमनली देखिन लागेको, अनि स्पेसली छोरा बच्चामा 50,000 छोरी बच्चामा एउटा बच्चालाई लाग्दो रहेछ। अनि सबै नर्मलै थियो। एक्कासी हामीलाई चाहिँ डक्टरले तिम्रो बच्चालाई चाहिँ यस्तो मस्कुलर डिस्ट्रोफी छ भनेर भन्दाखेरि चाहिँ हामीले चाहिँ के हो मस्कुलर डिस्ट्रोफी सुनेकै थिएन। अनि अब यहाँ पनि हजुरहरूमध्ये कतिले यो रोग सुन्नु नै भएको थिएन होला। स्पेसली नेपालको सन्दर्भमा चाहिँ यस्तो रोगहरू त्यति डायग्नोस हुँदैन, जेनेटिक टेस्टिङको लागि पनि अझै पनि इन्डिया जानुपर्ने छ क्यार यता होइन। अनि हामी चाहिँ उता भएको भएर थाहा भइहाल्यो। अनि के हो त मस्कुलर डिस्ट्रोफी भन्दाखेरि अब अहिले लियाम 2.5 वर्षको भयो, ऊ हिँड्ने कुद्ने अरूले हेर्दाखेरि मेरो बच्चामा केही पनि समस्या छैन होइन, तर उसको शरीरमा चाहिँ मासु बनाउने प्रोटिन छैन। त्यो डिस्ट्रोफिन भन्ने एउटा प्रोटिन हुन्छ जसले चाहिँ हाम्रो मासु हड्डीहरू जोड्ने, अनि उसको शरीरमा मासु बन्दैन। अब अहिले बच्चाको शरीरमा जति मासु भयो भयो, अब बढ्दै जाँदाखेरि हड्डीदेखि लिएर मासु सबै कुरा बढ्नुपर्ने नि त, उसको शरीरमा चाहिँ मासु बन्दैन। अब त्यसको मतलब के हुन्छ भन्दा हड्डी र फ्याटहरूले मात्र शरीर त अब ऊ हिँड्न ओर्न सक्दैन। अहिले हिँडिरहेको खेलिरहेको बच्चा अब एक्कासी अब 5-6 महिनापछि सिम्टमहरू देखिन थाल्छ भन्नुभएको छ, ऊ हिँड्न नसक्ने हुन्छ, त्यसपछि हातहरू चलाउन नसक्ने हुन्छ। अनि स्पेसली अब मासु, मुटु र कलेजो फोक्सोहरू पनि मासु हो नि त। अनि प्राय यो रोग लागेको बच्चाहरू चाहिँ 20 देखि 25 वर्षभन्दा बढी बाँच्दैनन्, मुटु र फोक्सोको कारणले गर्दा उनीहरूको डेथ हुन्छ सरी भनेर भन्नुभएको छ होइन।
अब अहिलेको सन्दर्भमा यसको क्योर भनेर यसलाई पुरै उपचार, यसलाई पुरै बिसोकै पार्ने चाहिँ उपचार के पनि आइसकेको छैन। तर अमेरिकामा चाहिँ एउटा जिन थेरापी बनेको छ, अहिले एकदम धेरै ट्रायलहरू भइरहेको छ। म अस्ट्रेलिया बस्छु, अस्ट्रेलियामा पनि एकदम धेरै ट्रायल भइरहेको छ होइन। अब अमेरिकामा चाहिँ एउटा जिन थेरापी छ जुन दिएपछि चाहिँ बच्चालाई चाहिँ के हुन्छ भन्दाखेरि त्यो उसको जति मासु छ नि शरीरमा त्यो जोगिराख्छ, उसको मुटु सेफ हुन्छ, उसको फोक्सो सेफ हुन्छ, अनि उसलाई अरू आउने उपचारहरू दिन सकिन्छ। डक्टरले चाहिँ एकदम एक्सपेन्सिभ छ, त्यही भएर तिमीहरू त्यतातिर नलाग, बच्चालाई फिजियोथेरापीहरू देऊ भन्न थाल्नुभयो। अनि कतिको एक्सपेन्सिभ रहेछ त भनेर हेर्दाखेरि चाहिँ 3.2 मिलियन USD भनेको लगभग 45 करोड नेपाली लाग्ने रहेछ खर्च चाहिँ। अनि दुबई मैले चाहिँ सबैतिर, म आफै पनि नर्स हो, म पनि हस्पिटलमै काम गर्छु, अनि अब एकदम एक्सपेन्सिभ रहेछ। अन्त कति बुझाउन भन्दा दुबईले चाहिँ 5-7 करोड कममा त्यो उपचार हुन्छ भनेर भन्ने कुरा भयो। अनि अब के गर्ने त, हामी पनि अब मिडियम वर्गकै फ्यामिली, ड्याडी मम्मीले दुःख गरेर होइन लोन नै लिएर अस्ट्रेलिया गएर बल्ल अलिअलि ल है अब चाहिँ पिआर पनि भयो, अब अलिकति सेटल भइन्छ, अब एउटा बेबी पाऊँ न त भनेर त्यसरी लियाम भएको हो। अनि अब त्यो अमाउन्ट भनेको जुनै पनि नेपाली हामीहरूलाई त एकदम ठुलो अमाउन्ट भयो नि त। अनि अब कस्तो हुँदो रहेछ, बच्चा भइसकेपछि भने आफ्नो बच्चालाई सबैजनाले चाहिँ आफ्नो बच्चालाई उपचार दिउँ, आफ्नो बच्चालाई सक्दो राम्रो भविष्य दिउँ, सरी भन्ने जस्तो लाग्दो रहेछ होइन। अनि होइन यसै हातै बाँधेर बस्न चाहिँ मैले सकिनँ। फ्यु मन्थ्स चाहिँ थाहा भएपछि एकदमै गाह्रो भयो, के गर्ने कसो गर्ने अब थाहै भएन, कसलाई सेयर गर्ने के गर्ने भनेर। मैले अहिले पनि कति धेरै मेरो साथीहरूलाई थाहा छैन मेरो बाबुलाई यस्तो छ, किनभने हेर्दाखेरि ऊ नर्मल छ नि त। अनि अब होइन आफ्नो बच्चा नर्मल छ, उसलाई नर्मलै राख्नुपर्छ, जे भए पनि मैले सकेको गर्नुपर्छ, गर्न खोज्यो भने नहुने केही पनि छैन। 21st सेन्चुरीमा छ, म अस्ट्रेलियामा छु, मेरो साथीहरू अरू अरू देशमा छन्, प्लस हामी नेपालीहरू त अहिले सबैतिर छरिएको छौँ नि त। अनि प्लस कस्तो पनि हो भन्दा डुसेन मस्कुलर डिस्ट्रोफी म आफै नर्स भए पनि मैले कहिले पनि सुनेको थिएन कि, पढ्दाखेरि एक फेरि पढेको थियो, कहिले पनि केस पनि देखेको थिएन। भनेपछि अब म जस्तै कति अरू फ्यामिलीहरूको पनि बच्चाहरूलाई यस्तो भएको होला, उहाँहरू पनि त यसै अब के नै गर्न सकिन्छ त्यत्रो ठुलो अमाउन्ट भनेर बस्नुभएको होला नि त। त्यही भएर मैले स्टार्ट गरेँ भनेदेखि हामी जोडिन सक्छौँ, कुराकानीहरू गर्न सक्छौँ, मेन्टल्ली यसले कसरी एफेक्ट पार्दो रहेछ त भन्ने कुरा मलाई आफूलाई परेपछि थाहा भएको छ। त्यही भएर हामी अगाडि जोडिन सक्छौँ, हामी सबैजना मिलेर यसमा केही गर्न सक्छौँ। मेरो बेबीको लागि पनि फन्ड रेजको साथसाथै अवेरनेस पनि भयो नि त। आज यहाँ आउनुभएको हरेकलाई अब मस्कुलर डिस्ट्रोफी भनेको ए यस्तो रोग रहेछ है भनेर हजुरहरूलाई पनि थाहा भयो नि त। अनि त्यही भएर पनि होइन गर्नुपर्छ भनेर म चाहिँ यहाँ आज हजुरहरूको अगाडि प्लिज हामीलाई हेल्प गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् लियामको जर्नीमा भन्नलाई आएको छु। अब मैले अरू पेरेन्ट्सहरूलाई पनि इन्सपायर गरेर यसरी अगाडि आएर आफ्नो बच्चाको लागि केही गर्नुपर्छ, मैले गरौँ है भन्ने जस्तो एउटा पेरेन्ट्सलाई मात्र भयो भने पनि मैले ठुलो काम गर्ने जस्तो मलाई हुन्छ। हामीले बाबुको लागि होप फर लियाम भनेर पेजहरू खोलेको छौँ टिकटकमा, फेसबुकमा, इन्स्टामा। अब हामी त्यसैबाट सबैसँग जोडिन्छौँ। प्लस यो जुन फन्ड रेज हुन्छ, यो फन्ड रेज चाहिँ गोफन्डमीको अकाउन्टमा जान्छ, यो मेरो खातामा सिधै आउँदैन। नेपालमा पनि हामीले बाबुको खाता खोलेछौँ, नेपालबाट हाल्न चाहनु हुनेहरूले नेपालको खातामा हाल्नुहुन्छ। मैले बाबुको पेजबाट हरेक हप्ता चाहिँ यति यति फन्ड उठ्यो है भनेर म आफैले गर्छु सबै कुरा, म आफै एक्टिभ भएर। अब अस्ट्रेलियामा पनि यही ट्रिटमेन्ट आउने कुरा छ, केही गरी आज अबको एक वर्ष जतिमा थाहा हुन्छ आउँछ कि आउँदैन। अस्ट्रेलियामा आइदियो भने मेरो बाबुलाई यो खर्च एक रुपियाँ पनि लाग्दैन, सबै गभर्मेन्टले कभर गर्छ। किनभने ऊ जन्मिँदा हाम्रो पर्मानेन्ट रेसिडेन्सी थियो, ऊ वहीँको सिटिजन भयो जन्मिने बित्तिकै, त्यही भएर उसलाई एक रुपियाँ पनि खर्च लाग्दैन। इनकेस त्यो खर्च नलागेको खण्डमा सर हुनुहुन्छ यहाँ मस्कुलर डिस्ट्रोफी फाउन्डेसन, मैले कति धेरै रिसर्च गरेर थाहा पाएँ यसको बारेमा होइन। यहाँ कति धेरै बच्चा बच्चीहरू रेजिस्टर छन्, उनीहरूलाई यहाँ फेसिलिटीहरू अस्ट्रेलियामा जस्तो सरकारले सबै कभर गर्दैन, त्यही भएर त्यो बच्चाहरूदेखि लिएर अरू पनि रोग लागेको कति बच्चाहरू होइन, बच्चा मात्र नभनौँ ठुलो मान्छेहरू पनि त कति पैसा नभएर ट्रिटमेन्ट नभएको मान्छेहरू हुनुहुन्छ, त्यही फन्ड हामीले त्यो सबैलाई युटिलाइज गर्न सक्छौँ भनेर। अब मैले त बच्चा हेर्नु पर्यो, म त्यो सबै गर्न नभ्याउला, त्यही भएर हामीले चाहिँ यहाँ दिपक सर अनि अरूहरू हामी 5-7 जना मिलेर चाहिँ एउटा ग्रुप बनाएको छौँ। त्यो हाम्रो चाहिँ एउटा को टिम बनाएको छ। त्यो को टिममा चाहिँ समाजसेवीदेखि लिएर हाम्रो यो आर्टिस्टहरू अनि पत्रकारहरू, प्राय हाम्रो युट्युबरहरू, इन्फ्लुएन्सर भनौँ न, सोसियल इन्फ्लुएन्सरहरू हुनुहुन्छ। उहाँहरूले मिलेर डिसाइड गर्नुहुन्छ त्यो फन्ड कता जान्छ भनेर मेरो बाबुलाई नचाहिएको खण्डमा। तर अहिलेको सन्दर्भमा चाहिँ let's start GoFundMe अनि फन्ड रेजिङहरू हामीले सबैले कताबाट हुन्छ, कसरी हुन्छ, भिडियो सेयर गरेर हुन्छ या त कसरी हुन्छ त, त्यो एउटा रिच बनाएर let's move forward होइन, अगाडि बढौँ। अनि त्यसपछि भनेको मेरो बाबुलाई मैले ट्रिटमेन्ट दिनेसँगै अरू पनि के हेल्प गर्नुपर्छ, कसो गर्न सकिन्छ, कसरी निर्जलाले गर्यो हामी पनि त्यसै गर्छौँ भनेर अरू पनि इन्सपायर हुनुहुन्छ जस्तो मलाई लाग्छ। अब धेरै टाइम नलिउँ, त्यही हो, रोग बुझिहाल्नुभयो हजुरहरूले। अब म आमा हो, म आमा भएर आज हजुरहरूको अगाडि एज अ मदर मेरो बच्चालाई प्लिज हेल्प गरिदिनु भन्न आएको छु। Thank you so much.
Muscular dystrophy फाउन्डेसनका उपाध्यक्ष अनिल उपाध्याय सर हुनुहुन्छ।
यो उहाँले जुन मस्कुलर डिस्ट्रोफी डुचेन भन्नुभयो, यो बच्चाहरू करिब करिब 10-12 वर्ष 13 वर्षको उमेरमा चाहिँ व्हिलचेयर बाउन्ड चाहिँ अब अहिले उहाँको समयमा, अहिलेको समयमा यो चाहिँ झन्डै झन्डै 5000 बच्चामा एकजना, छोरा बच्चामा एकजनामा देखिन्छ संसारभरि। र त्यसको तथ्याङ्कलाई नेपालको तथ्याङ्कसँग हामीले मस्कुलर डिस्ट्रोफी फाउन्डेसन नेपालले बनाउँदाखेरिमा अहिले चाहिँ हाम्रो अनुमान चाहिँ र हाम्रो चाहिँ डाटालाई चाहिँ विश्लेषण गर्दाखेरिमा 3000देखि 4000को बिचमा नेपालमा देखिएको छ। भनेपछि हामीसँग जति सङ्ख्या छ 1000भन्दा बढी चाहिँ सङ्ख्या चाहिँ सम्पर्कमा फाउन्डेसन मस्कुलर डिस्ट्रोफी फाउन्डेसन को स्थापना 2003 भनेको आजभन्दा 22 वर्ष अगाडि संस्थागत रूपमा फाउन्डेसन स्थापना गऱ्यौँ। त्योभन्दा अगाडि हामी अभिभावकको संस्था सञ्जाल बनाएर 4-5 वर्ष काम गऱ्यौँ र 25 वर्षको अवधिमा पर्दाखेरिमा 25 वर्ष 26 वर्ष अगाडि म पनि एउटा अभिभावक नै थिएँ त्यो बेला, होइन? र त्यो बेला चाहिँ 3000देखि 3500 बच्चामा एकजना देखिन्थ्यो, छोरीमा 1 लाखमा भन्थ्यो, अहिले 50,000 भनेर आएछ। अब सामान्यतया उहाँको बच्चाको कुरा गर्ने हो भने 2-3 वर्षदेखि चाहिँ सिम्टम्सहरूले उसको चाहिँ हिँड्ने गतिविधिहरूमा अलिक फरक आउँछ र त्यो थाहा हुन्छ र 8देखि 12 वर्षमा व्हिलचेयर बाउन्ड हुन्छ सामान्यतया। र 12देखि अब चाहिँ को पछिको अवस्था चाहिँ व्हिलचेयर मात्रै होइन, बेड रिडनको पोजिसनमा चाहिँ आएर डिफर्मिटिजहरू भनेको कन्ट्र्याक्चरहरू डेभलप हुने, सेकेन्ड्री कज डेथ हुन्छ। सेकेन्ड्री कज भनेको हार्ट र लङ्ग्सहरूमा असर पारेर अब हिँड्न नसक्ने, मसल्समा के हुन्छ भने मसल्स चाहिँ हुन्छ उमेर अनुसार, हाडको पनि विकसित हुन्छ, तर के हुन्छ उनीहरू गतिविधि नहुँदाखेरिमा एउटै थलोमा बस्नुपर्ने, एउटै व्हिलचेयरमा, एउटै बेडमा, एउटै अवस्थामा बस्दा अनि मसल्सले पावर जेनेरेट गर्ने जुन हाडमा वा गतिविधिमा हाडलाई सपोर्ट गर्नुपर्ने, बाँधेर राख्नुपर्ने काममा डिस्ट्रोफिन भन्ने प्रोटिनले चाहिँ सपोर्ट गर्दैन। न त्यो जति जन्मिँदाखेरिमा जन्म्यो जन्म्यो उसले चाहिँ उत्पादन गरेन। अब त्यो उत्पादन गर्नको लागि आज 100-150 वर्षदेखि परीक्षण भइरहेछ। डिस्ट्रोफिन भन्ने प्रोटिनको बारेमा इन्जेक्ट गर्छ, काम गरिरहेको छ। तर अहिले एउटा नयाँ अहिले एउटा चाहिँ उत्साहजनक एउटा के भएको छ भने अब ट्रायल चाहिँ 1-2 वर्षभित्र अब आउने 26-27मा चाहिँ अब यसले एउटा गति लिन्छ भन्ने फोरकास्ट चाहिँ भएको छ। अब मेरो छोरो 17 वर्षको उमेरमा गुमाएँ हार्टकै कारणले गर्दा। अनि मैले पाएको अनुभव अमेरिका जाँदा, युरोप जाँदा, बेला जाँदा, अस्ट्रेलिया जाँदा पाएको अनुभवले नेपालमा अभिभावकहरूलाई पनि केही चाहिँ दुःख नपाउन्, नचाहिँदो खर्च नगरौँ, त्यो भएको सम्पत्तिहरू नासिन्छ क्या। सबैभन्दा तनाव चाहिँ अहिले अभिभावकलाई छ। एउटा चाहिँ म्यानेजमेन्ट गर्ने कसरी, एउटा रोग बुझेको छैनौँ हामीले, यसको व्यवस्थापन कसरी, उपचार छैन अनि भएको व्यवस्थापन कसरी गर्ने, त्यो एउटा सबभन्दा ठुलो तनाव छ। यसलाई आर्थिक दायित्व पनि, कष्ट पनि ठुलो दिन्छ, मानसिक र पारिवारिक पीडा पनि ठुलो दिन्छ। किन दिन्छ भने उपचारमा धेरै खर्च हुन्छ, यता जाउँ उता जाउँ भौतारी नै हुन्छ, मानसिक तनाव हुन्छ।
साइकोलोजिकल प्रेसर यति हुन्छ कि अब घरै तनावपूर्ण हुन्छ के, वंशवादको कुराहरू आउँछ। छोरा भनेको त मेलको वाइले पाउने हो नि, हैन? अब यो नबुझाइले गर्दा घर पनि बिग्रिया छ, हैन? सासू बुहारीको बिचमा बेमल छ। अब घरमा अर्को छोरी पाएको छ भने त्यो छोरीले अब बिहा गर्दाखेरिमा उसको सन्तानमा पनि देखा पर्छ कि, त्यो अर्को समस्या। यी सबै कारक तत्त्वहरू छन् जुन मानसिक तनावहरू छ। यो कसलाई पर्छ? वंशानुगत तपाईँको बाउ आमा कुन हाँगाबाट आउनुभयो, आमा कुन हाँगाबाट आउनुभयो, बुवा कुन हाँगा, आमा बाउ कुन, त्यो त कसैलाई पनि पर्न सक्छ। यो आज हामीलाई पर्यो, भोलि तपाईँको परिवारमा कसै पनि पर्न सक्छ, थाहा नपाउन्जेल मात्रै हो। त्यस कारणले राज्यले अब चाहिँ के भन्ने मेरो भनाइ छ भने प्रोपर म्यानेजमेन्ट हामीले चाहिँ अब चाहिँ हामीले नेपालमा हामीले गरिरहेको खास गरिकन अर्ली चाहिँ डायग्नोसिसमा हामीले सपोर्ट कसरी गर्ने काममा हामी सहयोग गरिदिइरहेछौँ। अब मल्टिडिसिप्लिनरी एप्रोचबाट हेल्थ क्याम्पहरू गरेर स्वास्थ्यको स्ट्याटसहरू वर्षमा एकचोटि हेल्थ क्याम्पहरू गरेर बच्चाहरूको कुन कुन लेभल छ, मसल पावर कति छ, उसको मोबिलिटी कस्तो छ, खानपिन वेटहरू कस्तो छ, स्वास्थ्य मुटु र लङ्सको काम कस्तो छ, यी सबै कुरामा हामीले यो एकीकृत स्वास्थ्य शिविरहरू गर्छौँ। बाहिर हस्पिटलहरूसँग मिलेर काम गर्छौँ। अनि रिहेबिलिटेसन एप्रोचबाट अहिले मस्कुलर डिस्ट्रोफी फाउन्डेसनले नेपालमा काम गरिरहेछ। फिजियोथेरापीको काम हामी निःशुल्क सेवा दिन्छौँ, टिप्सहरू अभिभावकलाई दिन्छौँ। अभिभावकलाई हामीले अकुपेसनल थेरापी र अब रेस्पिरेटरी थेरापीहरू गरेर अलिकति हामीले म्यानेजमेन्टमा सपोर्ट गरिदिइरहेछौँ। तर कहीँबाट पनि सहयोग छैन। एउटा भोलिन्टियर आउँछ अस्ट्रेलियाबाट, उसले एक महिना 15 दिन काम गर्छ, उसले 100-200 डलर दिएर जान्छ, त्यसैले चलाएछ। अनि नेपालमा भएका दुई चारजना परिवार हामी नातादार, अब अहिले उहाँको पनि नातादारहरू यहाँ होला टन्न, मेरो पनि पालामा मेरो नातादारले भर्नुहुन्थ्यो। अनि उहाँहरूले 100, 200, 2-4 हजार, 10,000, 5,000 ज्वाइँ आयो, ज्वाइँले हालिदिएका छन्, उसले मामाले हालिदिएको छ, भान्जाले हालेको छ, भान्जीले हाल्छ। किन अरूको पीडै छैन क्या, त्यो अरूलाई पीडै फिल हुँदैन क्या। त्यस कारणले मेडिकल म्यानेजमेन्टमा खर्च बढी छ र अब रिहेबिलिटेसन म्यानेजमेन्ट गर्नुपर्ने छ। अनि साइकोलोजिकल आस्पेक्टलाई हामीले चाहिँ साइकोलोजी र इमोसनल आस्पेक्टलाई भयङ्कर हामीले काउन्सिलिङ गर्नुपर्ने छ। यो फ्यामिली काउन्सिलिङ एकदमै भावनात्मक इमोसनल काउन्सिलिङ, फ्यामिली काउन्सिलिङ होइन। अब त्यो त परिवारैलाई हामीले चाहिँ राम्रोसँग चाहिँ दिन सकेनौँ भने हामीले चाहिँ केही काम गर्न सक्दैनौँ। एक दुईवटा जिल्ला बाहेकका सबै बिरामीहरू हस्पिटलको रिहेबिलिटेसन सेन्टर हस्पिटलको माध्यमबाट हामी कहाँ आउनुहुन्छ। काउन्सिलिङ र डायग्नोसिस हामीले गर्छौँ। अलिकति फ्यामिली काउन्सिलिङ, वंशानुगत पक्षका जेनेटिक काउन्सिलिङहरू, इमोसनल काउन्सिलिङहरू, फिजियोथेरापीहरू, थेरापीका कामहरू गर्छौँ। र अहिले होप, मैले अघि नै होप र आशा र साहसको लागि हामीले सपोर्ट गर्छौँ। आशा कि अब ट्रिटमेन्ट आउँछ है, जोगाएर राख्नुहोस्। अनि साहस के हो भने हामी सँगै छौँ है, अब हामी मात्रै रोगीहरू परिवारसँगै छैनौँ, तपाईँ पनि हुनुहुन्छ भनेर आज यो मञ्चमा मैले तपाईँलाई पनि आह्वान गर्छु।
डाक्टर सन्तोष मिश्रा यसको विशेषज्ञ हुनुहुन्छ, नेपालको एकदमै थोरै विज्ञहरूमध्ये एकजना हुनुहुन्छ। उहाँले हेर्नु भएको छ नेपाल आएको बेलामा बाबुलाई, लियामलाई। उहाँ नै हुनुहुन्छ लियाम थापा, एकदमै क्युट हुनुहुन्छ, 2 वर्ष प्लस मात्रै हुनुभयो उहाँ। एउटा प्लस पोइन्ट चाहिँ 3-3.5 वर्षपछि लक्षण देखिने रहेछ, 2 वर्षमै थाहा भयो। उहाँको आमा निर्जला स्वयं आफै स्वास्थ्यकर्मी हुनाले उहाँले 2 वर्षमै पत्ता लगाउनु भयो, थाहा भयो। त्यस कारणले गर्दाखेरि हामीसँग टाइम छ, ट्रिटमेन्टको लागि हामी प्लान गर्न सक्छौँ भनेर हामीसँग टाइम छ। हजुर, लियामको यहाँहरूले हेर्न चाहनुभयो भने लियाम चाहिँ त्यस्तो हुनुहुन्छ, क्युट हुनुहुन्छ, एकदमै एकदमै एक्टिभ पनि हुनुहुन्छ। धीरज सर प्लिज उहाँको केही शब्द हामी प्रस्तुत गर्छौँ।
हामीले मोटामोटी कुरा त सुनि नै सक्यौँ र मैले पनि धेरै कुरा विशेष गरी यो नयाँ किसिमको यो समस्याको बारेमा पनि हामीले धेरै बुझ्यौँ र विशेष गरी हाम्रो विशेषज्ञ सरले त पनि भन्नुभएपछि मैले बुझेँ र उहाँको मम्मीले पनि भनिसकेपछि बुझेँ। अब धेरै मसँग धेरै टेक्निकल शब्दहरू त छैन, तर एज अ पर्सन एउटा गायकले कति बुझ्न सक्छ भन्ने कुरो चाहिँ म हजुरलाई सेयर गर्न चाहन्छु। पहिलो कुरो चाहिँ के छ भन्दाखेरि प्रकृति नै यस्तो छ कि प्रकृतिले जहिले पनि हामी मानव जातिलाई अगाडि बढ है भनेरै गरेछ भन्ने मलाई लाग्छ। कुनै समय टाइफोइडको औषधि नपाएर बित्नुभएको मेरै फुपू हुनुहुन्थ्यो। त्यतिखेर टाइफोइडको औषधि पाइँदैन थियो गाउँमा, त्यतिखेर उहाँ बित्नुभयो। तर अहिले त्यो के पनि भएन, टाइफाइड भनेको अहिले नथिङ। त मलाई के लाग्छ भन्दाखेरि अहिले जुन प्रकारको यो अहिले समस्या देखिएको छ, अघि सरले पनि भन्नुभयो कि अब सायद 1-2 वर्षमा यसको उपचार आउन पनि सक्छ र हामीसँग त्यस्ता धेरै रोगहरू हामी मानव जीवनमा देख्दै आएका छौँ, तर त्यस्ता धेरै रोगहरूलाई हामीले जितिसकेका छौँ। इभन क्यान्सर रोग नै केही वर्ष अगाडिसम्म कस्तो हामी डराउँथ्यौँ, तर अहिले क्यान्सर सुरुमा पत्ता लाग्यो भने त्यो के पनि ठुलो कुरै भएन। त मलाई चाहिँ के आश छ भने पक्कै पनि प्रकृतिले, हाम्रा डाक्टर साहबहरूले, नयाँ हाम्रा वैज्ञानिकहरूले यो रोगको उपचार निकाल्न सक्नुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु। यो बाबुलाई मात्रै होइन कि हामी सबै नेपालीहरूको बाबुमा पनि कसरी गर्न सकिन्छ, यसको रोकथाम के कसरी गर्न सकिन्छ भन्ने कुरा पनि हामी डाक्टर साहबबाट सरसँग चाहिँ बुझ्न सक्यौँ। र अब अर्को कुरो चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब जस्तो तपाईँको हाम्रो चर्चित अभिनेत्री मनिषा कोइरालाज्यूको पनि सुन्यौँ हामीले, उहाँलाई पाठेघरको क्यान्सर रहेछ। कसले सोचेको थियो, उहाँले पनि सोच्नु भएको थिएन कि म बाँच्न सक्छु, नयाँ जीवन ल्याउन सक्छु भनेर। मतलब मैले भन्न खोजेको कुरा यसमा हिम्मत र पोजिटिभनेस, होप भन्ने कुरा संसारमा धेरै ठुलो म चाहिँ विश्वास गर्छु। मैले सुरु गर्दा पप गायक गाउनेहरू जोकर जस्तो थिए, यस्तो पनि गीत हुन्छ भन्थे, तर मलाई आशा के थियो भने कुनै दिन आउँछ मेरो पप गीत सुन्ने मान्छे आउँछ भन्ने म लाग्थ्यो। र हेर्दा हेर्दा पप गीत गाएरै म यहाँसम्म आएको छु भने मलाई लाग्छ यो बाबुको रोग पनि यसको उपचार पनि छिटै आउँछ भन्ने कुरामा चाहिँ मलाई त्यति अचम्म लाग्दैन। र अब अर्को कुरो चाहिँ अहिले बिचमा हामी के गर्न सक्छौँ भन्ने कुरो हो। मान्छेलाई मान्छे चाहिन्छ, मान्छेलाई माया गर्नुपर्छ भन्नेमा चाहिँ म आज आइपुगेको छु। सुरुमा मैले गीत गाउँदाखेरि मलाई बिल्डिङहरू ठुलो लाग्थ्यो, देशहरू ठुलो लाग्थ्यो, तर आजकल मलाई चाहिँ देश ठुलो हो, देशभित्रको मान्छे ठुलो हो, मान्छेले मान्छेलाई बचाउनुपर्छ भन्ने सत्य कुरो त्यो जस्तो लाग्छ। यस्तोमा फ्युचरमा म विश्वास गर्ने भएकोले अहिले हामीलाई बाबुको यो समस्या ठुलो जस्तो लागिरहेछ, हुनसक्छ 2 वर्षपछि यो साधारण एउटा चाहिँ के अरे प्यारासिटामोल जस्तो आउन सक्छ भन्ने कुरा म विश्वास गर्छु र म होप पनि गर्छु। र अहिलेलाई चाहिँ भने म जति पनि साथीहरूले मिडियामा हेरिरहनु भएको छ, विशेष गरी हाम्रो 50वटा देशमा हामीले बुद्धको अभियान चलाइरहेको छौँ र 50वटा बस्नुभएका हाम्रा जति पनि हाम्रा बुद्ध अभियन्ताका साथीहरू हुनुहुन्छ, कमसेकम उहाँहरूबाट पनि हामीले आर्थिक सहयोग दिन र उहाँलाई यस्तो कुराहरूलाई अवेरनेसको रूपमा अगाडि बढाउनको लागि पनि म यही हजुरको मिडियाबाट भन्न चाहन्छु। र एक एक थोपा मिलेरै समुद्र बन्ने हो, होइन? हामीले कस्तो कस्तो बच्चाहरूलाई, कस्तो कस्तो रोगी बच्चाहरूलाई बचाउन सकेको छौँ भने हामी किन गर्न सक्दैनौँ? र हामी पनि बाबुको लागि एउटा ठुलो बृहत कन्सर्ट पनि गर्न सक्छौँ र गर्नेवाला पनि छौँ। र यसमा पनि हजुरहरू सबैजना आइदिएर र यसमा आफूले सक्ने सहयोग गरौँ। र अहिले बाबुलाई हामीलाई क्यास नै चाहिएको छ, उसलाई उपचार गर्नको लागि हामीलाई पैसाकै खाँचो परेको हुनाले हाललाई कमसेकम यो तपाईँको मिडियाबाट जति पनि साथीभाइहरू हामीले हेर्दै हुनुहुन्छ भने हामीले अहिले यो बाबु उहाँको मात्रै छोरा होइन, उहाँ मेरो पनि छोरा हो, हामी सबैको छोरा हो, हामी सबैको भविष्य हो भन्ने सोचौँ र अहिलेलाई हामी ठोस सहयोग गर्न कोसिस गरौँ। र अहिले चाहिँ हामी धेरैभन्दा धेरै फन्ड उठाएर बाबुको यो उपचारमा हामी अगाडि बढौँ भन्ने आग्रह गर्दै आशावादी हुँदै मैले कति भन्न सकेँ के भन्न सकिनँ, तर मेरो उद्देश्य भनेको पहिला बाबुलाई बचाउँ, त्यसपछि यो समस्यालाई अगाडि बढाउनको लागि हामीले सबैजना मिलेर एक हौँ भन्न म चाहन्छु।
धन्यवाद धेरै धेरै कलाकार धीरज राई। केही प्रश्नहरू छन् यहाँहरूको भने निर्जलालाई हुनसक्छ या उहाँहरूलाई अनिल सरलाई हुनसक्छ, धीरज सरलाई हुनसक्छ, केही जिज्ञासाहरू छन् कुनै भने यहाँले राख्न सक्नुहुन्छ। एकैछिन मैले फ्लोर ओपन गरेँ।
यो यो रोग चाहिँ कस्तो हो भने बच्चा बढ्दै बढ्दै जान्छ नि, अनि बल्ल सिम्टमहरू देखिने हो होइन। त्यही भएर यो बेबीको डायग्नोसिस चाहिँ हामीलाई अहिले पनि डक्टरहरू एकदम सरप्राइज हुनुहुन्छ कि यति सानो उमेरमा कसरी थाहा भयो भन्नुहुन्छ। कसैलाई मैले भन्दाखेरि के भयो भन्दाखेरि बच्चालाई चाहिँ ऱ्यासेसहरू आयो, उसको जिउमा एकदम ठुल्ठुलो डाबरहरू आयो। अनि म आफै पनि हेल्थ पर्सन भएको भएर एलर्जीको डाबर त पक्कै होइन, किनभने उसलाई मैले नयाँ खानेकुराहरू खान ओर्न दिएको छैन। अनि डक्टरले चाहिँ यस्तो ऱ्यासेसहरू यसै यो एलर्जीले आएको होला, एलर्जीको औषध दिउँ भन्दाखेरि मैले के भनेँ भन्दा ऊ जन्मे बेलाबाट नर्मल चाइल्ड नर्मल बेबी भएको भएर उसको ब्लड टेस्टहरू के पनि भएको थिएन। अनि त्यही भएर एउटा ब्लड टेस्ट गरौँ न त, ब्लड टेस्ट गर्दैमा त के नै नराम्रो हुन्छ र भन्दाखेरि उसको ब्लड टेस्ट गरेपछि एकदम लिभर इन्जाइमहरू हाई देखियो। अनि त्यसले गर्दा चाहिँ न लिभरको रोग हो कि भनेर चाहिँ अरू फर्दर टेस्टहरू हुँदा महिनौ लाग्यो। हामीले यो आज भोलिमा थाहा भएको होइन, 4-5 महिनापछि चाहिँ बल्ल लास्टमा एकदम धेरै ब्लड टेस्ट गरेपछि चाहिँ ए सिके लेभल क्रियाटिनिन काइनेज भनेको चाहिँ मासुमा बन्ने एउटा इन्जाइम हो, त्यो चाहिँ एकदमै हाई भएको भएर ए ल बच्चालाई चाहिँ यो भएको रहेछ, अब जेनेटिक टेस्टिङ गरौँ भन्दा थाहा भयो। अब अहिले चाहिँ मेरो बाबु कस्तो छ भन्दाखेरि उसलाई सिम्टमहरू देखिन थालिसक्यो। हामी दसैँ तिहार मनाउन नेपाल आएको थियौँ, अनि नेपालबाट गएपछि डक्टरसँग ऊ हुँदाखेरि चाहिँ अहिले चाहिँ त्यो काफ मसल चाहिँ उसको हामी नर्मल मान्छेको यत्रो यत्रो हुन्छ भने उसको चाहिँ यत्रो छ कि त्यो चाहिँ त्यसमा चाहिँ फ्याटहरू जम्दै गएको छ। अनि बच्चालाई चाहिँ त्यहाँ काफ मसल ठुलो भएको भएर अनि उसको मासु एकदम टाइट भएको भएर नर्मल्ली कुद्छ ऊ, कुद्दाखेरि हामी चाहिँ खुट्टाले टेकेर कुद्छौँ, हिलहरू सबै टेकेर भने उसले चाहिँ खुट्टा टेक्न उसलाई गाह्रो भएर अम्ला खुट्टाको अम्ला टेकेर कुद्छ। त्यो चाहिँ फर्स्ट सिम्टम नै त्यही हो। अहिले चाहिँ त्यो सिम्टम सुरु भएको छ। अब डक्टरहरूको भनाइअनुसार अबको एक वर्षमा चाहिँ हामीले बच्चामा एकदम धेरै चेन्जेसहरू देख्छौँ। अनि उसलाई हिँड्न गाह्रो भएपछि जस्तो सरले भने जस्तै ऊ चाहिँ के हुन्छ भने भुइँबाट उठ्दाखेरि गाह्रो हुने, हातले उठ्नुपर्ने, अनि त्यस्तो त्यस्तो पहिला समस्या हुन्छ। फर्स्टमा खुट्टालाई हान्ने कारण चाहिँ हाम्रो खुट्टा भनेको एकदम युज हुने पार्ट भयो नि त, त्यही भएर खुट्टा। अनि त्यसपछि चाहिँ हात, यो हातको मसलहरू यो टाइट हुने, अनि उसले आफूले खान नसक्ने, इभन त्यो भएको बच्चाहरूलाई होइन पानी पनि हामीले आफै दिनुपर्छ, यो टाउकोहरू हल्लाउनेदेखि लिएर यस्तो भयो भने यसरी उठाउन पनि हामीले नै हेल्प गर्नुपर्छ कि। अब जुन मैले अहिले जिन थेरापीको कुरा गरेको छु नि, त्यो दिन पायो भनेदेखि चाहिँ भइरहेको मसल प्रिजर्भ गर्न पाइन्छ कि, अनि एटलिस्ट बच्चा जस्तो छ त्यस्तै भइरहेको छ, अनि के थाहा हु नोज कति धेरै ऊ भइरहेछ, केही न केही ट्रिटमेन्ट आउँछ कि भन्ने हो।
यसमा यो बच्चा चाहिँ तपाईँको त्यो उठ्दाखेरिमा घुँडामा टेक्ने होइन, भुइँतिर समातेर मात्रै अनि बल्ल जिउ यो खास गरी त्यो यो अवस्थामा तपाईँ सानोमा चाहिँ हाँस हिँडा जस्तो गर्न थाल्छ जिउले, ब्यालेन्स गर्दैन, डक भएको होइन, त्यो चाहिँ हाँसको चाल जस्तो हुने अनि यस्तोले टेक्ने, बढी पछाडिको टेन्डनहरू छोड्छ। अब यो हिँड्ने छोड्ने लक्षणको भएर व्हिलचेयरमा जाने हो। अनि व्हिलचेयरमा के हुन्छ, ऊ जसरी सजिलो हुन्छ त्यसरी बस्दा बस्दा ढाड बाङ्गिने, अनि त्यो हातहरू माथि नआउने, हात नचल्ने, अनि खुवाउनु पनि सपोर्ट गर्नुपर्ने। त्यही भएर हाम्रो पाचन क्रिया पनि मसल्स नै हो, पाचनको दिशा गर्ने नली पनि पाचनै हो, मुटु पनि सबै मासुसँग जोडिएको हुनाले सबभन्दा प्रभाव चाहिँ छिटो त्यहाँ भएको हुनाले यिनीहरूको गतिविधिहरू चाहिँ हुँदैन। त्यस कारणले यिनीहरूलाई म्यानेजमेन्ट भनेको फिजियोथेरापी गरेर एक्टिभ बनाउने, खेलकुद, स्विमिङ, अब यिनीहरूको गतिविधिहरूको कोर्स छ, रिसर्चले निकालेको छ। यतातिर उसको व्यवस्थापन गर्ने, अर्कोतिर परीक्षण गर्ने कुराहरूले औषधि उपचारका कुराहरू अहिले पनि केही औषधि स्टेरोइडहरू युज गरिरहेको छ। नेपालमा वंशानुगत परीक्षण छैन, यसको लागि हामी इन्डिया जानुपर्छ। आजसम्म समस्या यो छ, चाहे सन्तान पाउनु पर्यो वा रोगको पत्ता लगाउनु पर्यो। हामी यहाँ रगतको सिपिके इन्जाइम लेभल मात्रै थाहा पाउँछौँ। बायोप्सी एउटा छ, बायोप्सी गर्न सकिन्छ, बायोप्सीबाट पनि हुन्छ। र जेनेटिक टेस्ट गर्नको लागि नेपालभन्दा बाहिर जानुपर्छ।
यहाँहरू सबैजनाको साथ सहयोग चाहियो। मिडियाले सपोर्ट त पक्कै गरिहाल्नुहुन्छ। सबैजनाले सोसल मिडियाहरूमा हामीले यसलाई सकेसम्म धेरै जति प्रचार गर्न सक्यो त्यति हामी धेरै चेतना जगाउन सक्छौँ भनेर यो कार्यक्रम आयोजना गरिएको हो। यत्रो दिग्गजहरू हामीसँग हुनुहुन्छ, यहाँहरू हामीसँग हुनुहुन्छ, पक्कै पनि लियामले उपचार पाउँछन् हामी आशा गरौँ। त्यही भएर हामीले स्लोगन होप फर लियाम राखेका छौँ। सोसल मिडियामा सकेसम्म धेरै टिकटक, फेसबुक पेजहरू छन् लियामको, हामीले नयाँ बनाएका छौँ, त्यसमा जोड्यौँ। एउटा कुरा हामी के ढुक्क बनाउन चाहन्छौँ भने लियामको लागि उठेको पैसा 1 रुपियाँ पनि दुरुपयोग हुँदैन, त्यो चाहिँ हामी ढुक्क बनाउन चाहन्छौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।